जिल्लाका अधिकांश स्थानहरूमा विकास निर्माणका कामहरू भएको भए पनि खनियाबास गाउँपालिका स्थित क्युङमा अहिलेसम्म विकासका कुनै पनि पूर्वाधारहरू नभएका कारण त्यहाँका स्थानीयहरूले तत्काल सडक निर्माण गरिदिन माग गरेका छन्। सरकारवाला जनप्रतिनिधिहरूको बेवास्ताका कारण क्युङमा कुनै पनि विकास हुन नसकेको स्थानीयहरूको आरोप छ। विकासको पहिलो पूर्वाधार नै सडक भएको भन्दै क्युङ गाउँलाई सडक सञ्जालसँग जोडिदिन स्थानीयहरूले माग गरेका छन्। सडक सुविधा नभएका कारण त्यहाँका स्थानीयहरूलाई अति आवश्यक दैनिक उपभोग्य वस्तुहरू लग्न समेत समस्या हुने गरेको बताएका छन्।
अनि बाटो यो अनि स्वास्थ्य चौकी नभएको कारणले हामी बिमारी भएर तलतिर एक दिनको बाटोमा लानुपर्छ, खाने भात लानुपर्छ, खाने भात त्यो सतीदेवीतिर अनि दार्खातिर अनि चिमदाङ फेदी लानुपर्छ। त्यति लानु धेरै समस्या छ। बर्खामा चाहिँ वार वार जानलाई धेरै समस्या छ।
सडक नभएपछि क्युङ, गोरगाङ, थली र केन्द्राङ लगायत 4 गाउँका स्थानीयहरूले वार्षिक 5 महिना पनि अत्यन्त कष्टपूर्ण तरिकाले जिउन बाध्य छन्। वर्षातको समयमा आउने गरेको पहिरो र खहरे खोलाहरूका कारण उपभोग्य वस्तु लिनका लागि बजार आउन नसक्ने उनीहरू बताउँछन्। आफूहरूलाई चाहिने आवश्यक सरसामान लिनका लागि र बिरामी पर्दा औषधि उपचारका लागि पनि एक दिनभरिको बाटो हिँडेर दार्खा, सतीदेवी र किन्ताङ भन्ने ठाउँमा आउनुपर्ने बाध्यता रहेको त्यहाँका स्थानीयहरू बताउनुहुन्छ। स्थानीय सरकार गाउँ गाउँमा आएको भए पनि क्युङवासी भने वडाबाट लिने सामान्य सेवा सुविधाका लागि पनि दिनभरि लगाएर जानुपर्ने बाध्यतामा रहेका छन्। जिल्लाको सो स्थानमा अहिलेसम्म कुनै पनि आवश्यक विकासका पूर्वाधारहरू निर्माण सुरु नै भएको छैन। सडक लगायतका पूर्वाधारहरू नभएका कारण त्यहाँ उत्पादित कृषिजन्य वस्तु समेत बजारमा बिक्रीका लागि ल्याउन नसकेपछि त्यत्तिकै खेर जाने गरेको स्थानीयहरू बताउनुहुन्छ। सबै तामाङ जातिको मात्र बसोबास रहेको ती गाउँहरूमा करिब 150 घर रहेका छन्। विकासका पूर्वाधारहरू कुनै पनि नभएपछि धेरैजसो स्थानीयहरू बसाई जान समेत थालेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, क्युङ, धादिङ।